एभ्रिवान, र आज फेरि तपाईहरुको बिचमा म आइसकेको छु। र आज चाहिँ के हो भने तपाईहरुले लास्ट इयर है मैले अलैँची जुन चाहिँ रोपेको थिएँ, तपाईहरुले लिङ्क पनि हालिदिन्छु, तपाईहरुले पनि युट्युबमा गएर हेर्न सक्नुहुन्छ है। त्यो अलैँची चाहिँ यतिको भएको छ र अहिले चाहिँ पुरा घाँस आएर चाहिँ सफा गर्दै घाँस काट्दै आएको छु म है। डोको पनि ल्याएको छु है घाँसको। हेर्नुहोस् तपाईहरुलाई देखाउने छु है। यो ड्याममै मैले तपाईहरुलाई लास्ट इयर है देखाएको थिएँ है। लास्ट इयर तपाईहरुलाई मैले भिडियो पनि हालिसकेको छु है युट्युबमा, फेसबुकमा पनि छ, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ। र त्यो चाहिँ हेर्नुहोस् त्यति बेला कस्तो थियो, अहिले कस्तो भएको छ हेर्नुहोस्, कस्तो दामी आएको छ अलैँची चाहिँ है। यो सेरामला हो र त्यति बेला चाहिँ कस्तो देख्दै थियो, अहिले चाहिँ हेर्नुहोस् यहाँनिर टुसा यस्तो यस्तो दामी आएको छ। र त्यहीलाई अहिले सफा गर्दै म घाँस काट्दै यहाँनिर आउँदैछु है। हेर्नुहोस् टुसा, ए यहाँनिर हेर्नुहोस्, ए ड्याममै यस्तो दामी आएको छ टुसा है। यो सेरामलाको लास्ट इयर रोपेको जुन चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ है, तपाईँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् यहाँनिर सफा गरिसकेको छु मैले, यहाँनिर अलिक पातला भएकोमा है रोप्दै पनि छु है। हेर्नुहोस् यहाँनिर है यस्तो दामी आएको छ सेरामला। हेर्नुहोस् राम्रो राम्रो जग्गामा त फलेको पनि छ। हेर्नुहोस् यी एकै सालमा 1 इयरमै तपाईँको है राम्रोसँगले रोप्यो भने, तपाईँको राम्रो स्याहार गऱ्यो भने है 1 इयरमै विदिन अ इयर्समै तपाईँको है फल्दो रहेछ यो। हेर्नुहोस् यो ड्याममै छ है, हेर्नुहोस् घाँस पुरा आएको छ है, यो ड्याममै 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 छ है यहाँनिर। अब सफा गर्दै है यहाँनिर हामी दुईजना है, हामी दुईजना ए मेरो साथी हो अलवेज, तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा है, मुलचन्दजी। हेर्नुहोस् अब म घाँस काटेर सफा गर्नेछु है यहाँनिर। फाइनली घाँसभारी पनि पुग्यो हेर्नुहोस्, एकैछिनमा, एकैछिनभन्दा पनि मैले टाइम ल्याप्समा राखेको थिएँ है त्यो भिडियो चाहिँ। र यो पनि के भन्छ लगभग मलाई 5 मिनट जस्तो लाग्यो होला एक भारी पुऱ्याउनु, किनकि यहाँनिर घाँस पुरा बाक्लो उम्रिसकेको छ है। र फेद पनि गोड्दै अलैँची पनि गोड्दै घाँस काटेको है, बाक्लो रहेछ। एक भारी चाहिँ मैले काटेँ है। अब यसरी नै काट्दै काट्दै डल्लै यो सफा गर्नुपर्ने छ है। हेर्नुहोस् र मैले काट्दै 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 है यो सफा गरेर चाहिँ यति सफा गरेर चाहिँ यहाँनिर पुर्याउँदा चाहिँ भारी पनि पुग्यो। हल्का यहाँनिर हात पनि काट्यो हेर्नुहोस् है। अलैँचीमा अलैँचीको उयो के भन्छ फेद गोड्दाखेरि हेर्नुहोस् अझै घाँस आम्मामा। यस्तो गर्दाखेरि चाहिँ यहाँनिर ढुङ्गाले चाहिँ तपाईँको हल्का भेट्यो है, तर पनि केही छैन। हेर्नुहोस् अलैँची यहाँनिर है आम्मा यस्तो दामी आएको छ टुसा घाँस हेर्नुहोस् आम्मामा। यो सबै गाईलाई हुन्छ हाम्रो है घाँस है। भारी पनि पुग्यो। डोको चाहिँ अलिक सानो छ है, घाँस बोक्दा बोक्दा फाटेर डोको पनि हेर्नुहोस् यस्तो भइसकेको छ। अब नयाँ यसपालि चाहिँ नयाँ नल्याए चाहिँ फेरि हुँदैन है।
तपाईँहरूलाई म अस्तिको तर्साउने देखाउन लगिरहेको छु है। यो अलैँची बारीकै लागि मैले बनाएको थिएँ है, आमाले बनाइदिनु भएको, जो चाहिँ है मैले हालेको थिएँ एज अ रिल है। रिल्स तपाईँको यति डरलाग्दो रेस्पोन्स आयो त्यो रिल्समा चाहिँ है, सबैजनाले है कमेन्ट्स, लाइक, सेयर, सब्सक्राइब पनि बढेको छ है। भने इन्स्टामा पनि धेरै राम्रो रेस्पोन्स आएको छ भने है, म तपाईँहरूलाई देखाउन चाहन्छु है त त्यो कहाँ कहाँ राखेको छु मैले भनेर। बाँदरले अलैँची सबै यसरी च्यातिदिएर है, यहाँनिर कस्तो दामी टुसा आएको थियो, टुसा हेर्नुहोस् ल, अरू जग्गा हेर्नुहोस् है त, यहाँनिर हेर्नुहोस् च्यातिदिएर यस्तो छ है, हेर्नुहोस् टुसा यस्तो दामी आएको थियो, हेर्नुहोस् अलैँचीको है। यतातिर यहाँनिर यस्तो च्यातिदिएको छ डल्लै, यस्तो उयो माथिसम्म, यहाँनिर उहाँ तल, र मैले राख्नु चाहिँ यहाँनिर राखेको छु, हेर्नुहोस् यहाँ हो, हेर्नुहोस् न च्यातेर ठुट्टै बनाइदिएको छ अलैँची। अन्त तर्साउनु चाहिँ मैले यहाँनिर राखेको छु, हेर्नुहोस् यही हो तर्साउने चाहिँ अस्तिको। अब चाहिँ अलिक त्यो राखेकोदेखि चाहिँ अलिक आउनु पनि बन्द भएको छ बाँदर। अर्को यहाँनिर पनि छ रेडवाला हो। Thank you so much, this much for today. आजको लागि यति नै। यस्तै र अर्ग्यानिक भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने है एज अलवेज सपोर्ट गरिदिनुहोस् है। अनि यति नै हो। Thank you so much.